रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
चीनको वुहानबाट उद्धारको तयारीमा रहेका करिब 200 विद्यार्थीमा नोभेल कोरोना भाइरस संक्रमण नरहेको सरकारको स्पष्टीकरण। चीनबाट उद्धार गरी ल्याइने नेपालीलाई भक्तपुरको खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा राखिने, वीर, शुक्रराज र पाटनमा उपचारको व्यवस्था। गुणस्तरीय सामग्री प्रयोग गरेर संरचना निर्माण गर्ने ठेकेदारलाई कालो सूचीमा राख्न सरकारलाई सांसदहरूको सुझाव। जनप्रतिनिधिहरू नै ठेकेदार भएका कारण मिलेमतो बढी हुने गरेको संसदीय समितिको निष्कर्ष। विश्वकप क्रिकेटको छनौटका रूपमा लिइएको लिग टूमा डेब्यू गर्न नेपाली राष्ट्रिय टिम तयार, नयाँ युगको सुरुवातका रूपमा लिएको खेलाडीहरूको भनाई। चीनबाट सुरु भएको कोरोना संक्रमणले महामारीको रूप नलिएको विश्व स्वास्थ्य संगठन WHO को भनाई। संक्रमण नियन्त्रणका लागि चीनमा भइरहेको प्रयास सकारात्मक रहेको भन्दै प्रशंसा। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा दशौं चरणका खेलहरू सकिए। अमेरिका विरुद्धको अभ्यास खेलमा नेपाल 37 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
चीनको वुहानबाट उद्धारको तयारीमा रहेका करिब 200 विद्यार्थी नोभल कोरोना भाइरस संक्रमित नभएको सरकारले प्रश्न पारेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज पत्रकार सम्मेलन गर्दै वुहानमा रहेका नेपाली विद्यार्थी संक्रमित नभएको र अभिभावकत्व ग्रहणका लागि मात्र नेपाल ल्याइन लागि जनाएको हो। विभिन्न देशले आफ्ना नागरिक चीनबाट फिर्ता लगेपछि नेपालले पनि उद्धारको पहल गरेको मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। उद्धारका क्रममा विद्यार्थीलाई चिनिया विमानस्थलमै आवश्यक परीक्षणपछि मात्र नेपाल ल्याउने र सम्भावित जोखिम न्यूनीकरणका लागि 15 दिन विशेष निगरानीमा राख्ने श्रेष्ठको भनाइ छ। सरकारले चीनबाट फर्किने नेपालीहरूलाई भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्ने भएको छ। मुख्य सचिव लोकदर्शन रेग्मीको अध्यक्षतामा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज साँझ बसेको बैठकले सो निर्णय गरेको हो। बैठकमा प्रधान सेनापति पूर्णचन्द्र थापा, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल लगायतको पनि सहभागिता थियो। चीनबाट ल्याइएका विद्यार्थीमा 15 दिनभित्र कोरोना भाइरस संक्रमणका लक्षण देखिए उपचारका लागि सरकारले काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र वीर अस्पताल तथा ललितपुरको पाटन अस्पतालमा 43वटा बेडको व्यवस्था गरेको छ। 15 दिनसम्ममा भाइरसको संक्रमण नभएको पाइएमा उनीहरूलाई घर पठाइने मन्त्रालयले जनाएको छ। यसअघि प्रतिनिधि सभाको आजको बैठकमा विशेष समयमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले नेपालमा कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकार सचेत रहेको बताउनु भएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण फैलिएको खण्डमा उपचार कसरी गर्ने भन्ने बारे सरकारले आवश्यक तयारी गरेको उहाँको भनाइ थियो।
ल्याउँदाखेरि हामीले गर्नुपर्ने ती व्यवस्थापनहरूको काममा हामी लागेका छौँ। एयरपोर्टमा आउने बित्तिकै एयरपोर्टबाट बन्द गाडीमा राखेर बस्ने ठाउँसम्म पुर्याउनुपर्छ। एक अर्कासँग भर्सक त सबै व्यक्तिलाई छुट्टा छुट्टै कोठामा राख्नुपर्छ। यदि त्यो भएन भने पनि न्यूनतम पनि 6 फिटको दूरीमा मात्रै व्यक्तिहरू रहने खालको कुरा पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ। भवन बनाएर नयाँ भवनको तयारीमा हामी होइन, भइराखेका हाम्रा संरचनाभित्र यो खालको व्यवस्थापन गर्ने कुरा कहाँ उपयुक्त हो भन्ने विषयमा मात्रै हामी केही स्थानहरू हामीले हेरिसकेका छौँ।
चिनिया राजदूत हो यान्सीले चीनमा रहेका कुनै पनि नेपालीमा कोरोना संक्रमण नभएको बताउनु भएको छ। चिनिया दूतावासले आज साँझ सञ्चार माध्यमलाई दिएको जानकारीमा राजदूत होले नेपालीहरूको स्वास्थ्यलाई चीनले सुरक्षित गरेको प्रश्न पार्नुभयो। उहाँले चीनमा रहेका सबै नेपालीहरू सुरक्षित रहेको समेत बताउनुभयो। चिनिया परराष्ट्र मन्त्रालयको एक डिभिजन बेजिङमा रहेको नेपाली दूतावाससँग सम्पर्कमा रहेको र वुहानमा रहेका नेपाली विद्यार्थीको कठिन अवस्थालाई समाधान गर्न सहयोग गरिरहेको उहाँको भनाइ थियो।
आगामी दिनमा हुन सक्ने अन्य रोगका सम्भावित संक्रमणलाई समेत ध्यानमा राख्दै काठमाडौँ उपत्यका आसपास 300 शैय्याको अस्पताल निर्माणको तयारीमा सरकार जुटेको छ। यस्तै चीनबाट आउने व्यक्ति संक्रमित हुन सक्ने भन्दै विमानस्थलमा चिकित्सकसहितको टोली तयारी अवस्थामा राखिएको मन्त्री ढकालले बताउनुभयो। पोखरा, चितवन र भैरहवामा हेल्थ डेस्कको स्थापना गरिएको छ। रसुवा र तातोपानी नाकालाई सम्भावित जोखिम स्थलका रूपमा राखेर काम भइरहेको छ। विभिन्न प्रदेशहरूले आन्तरिक सचेतना अपनाएका छन्। नेपालमा हालसम्म एकजनामा कोरोना भाइरसको संक्रमण भएको भेटिएको थियो। उनी हाल स्वस्थ भइसकेको र उनको सम्पर्कमा आएका व्यक्तिको व्यक्तिमा संक्रमणको कुनै लक्षण नदेखिएको मन्त्रालयले जनाएको छ। संक्रमणको आशंकामा अस्पताल भर्ना भएका 13 जनामा कोरोना भाइरस नभएको पुष्टि भइसकेको छ।
चीनमा कोरोना भाइरसको संक्रमण बढिरहेका बेला पूर्वको केमाथाङका नाकाबाट आज 12 जना नेपाली फर्काइएका छन्। फर्काइएका सबै सङ्खुवासभाको भोटखोला र मकालु गाउँपालिकाका रहेको चीनसँगको सीमावर्ती भोटखोला गाउँपालिका 1 का वडाध्यक्ष तेन्छिरी शेर्पाले टेलिफोनमा जानकारी दिनुभयो। शेर्पाका अनुसार मकालुका 2 र बाँकी सबै भोटखोलाको 1, 2 र 3 नम्बर वडाका छन्। यसअघि माघ 14 गते ताप्लेजुङ फापोङका 2 जना फर्किएको समेत उहाँले बताउनुभयो। नेपालीलाई फर्काउन जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले पहल गरेको थियो। सशस्त्र प्रहरी, स्वास्थ्य चौकी, नेपाल प्रहरी हामी सबैले मिलेर सीमा नाकाबाटै जिम्मा लिएका थियौँ, उहाँले भन्नुभएको छ। तिब्बतमा यस्तो आएको छैन, तर उताको मान्छेले हिन्डुल समेत पुरै बन्द गरिदिएका छन्।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन प्रदेश एक सरकारले पूर्व तयारी थालेको छ। प्रदेश सरकारले कोशी लगायतका 7वटा अस्पतालमा आइसोलेटेड बेडको व्यवस्थापन गर्ने निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले आज कोरोना भाइरस फैलिन नदिन पूर्व तयारीका लागि सरकारवालासँग छलफल गरी 4 बुँदे निर्णय गरेको हो। सामाजिक विकास मन्त्रालयले कोरोना भाइरसको संक्रमण हुन नदिन जनचेतनामूलक विभिन्न कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले बताउनुभयो।
गुणस्तरहीन र कम गुणस्तर भएका सामग्री प्रयोग गरेर संरचना निर्माण गर्ने ठेकेदारलाई कालो सूचीमा राख्न सांसदहरूले सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बैठकमा निर्माण व्यवसायीसँग छलफल गर्दै सांसदहरूले गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग गर्ने ठेकेदारलाई कालो सूचीमा राखेर कारवाही गर्नुपर्ने बताए। समिति सभापति कल्याणी कुमारी खड्काले भुलवश कम गुणस्तरका सामग्री पर्न जाने भन्ने कुरा मान्न नसकिने बताउँदै अहिलेसम्मको स्थिति हेर्दा व्यवसायीले मिले मतोमा कमसल निर्माण सामग्री प्रयोग गर्ने गरेको पाइएकाले त्यस्ता निर्माण व्यवसायीलाई कालो सूचीमा राख्ने व्यवस्था उचित भएको बताउनुभयो। उहाँले जनप्रतिनिधिहरू नै ठेकेदार भएका कारण मिलेमतो बढी हुने गरेको दावी गर्नुभयो। बैठकमा निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायका समस्याको विषयमा जानकारी गराउनु भएको थियो। उहाँले कतिपय अवस्थामा निर्माण व्यवसायको धरौटी समेत जफत गरी कालो सूचीमा राख्ने र कारवाही गर्ने नीतिगत व्यवस्थाका कारण निर्माण कार्य प्रभावित हुँदै आएको उल्लेख गर्नुभयो। समितिले निर्माण क्षेत्रका समस्या र चुनौतीका विषयमा जानकारी लिन आज नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीहरूसँग छलफल गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अमेरिका र ओमान सहितको त्रिकोणात्मक वनडे सिरिजसँगै नेपालले भोलि विश्वकप छनौटका रूपमा रहेको लिग टूमा डेब्यू गर्दैछ। सन् 2016 पछि घरेलु मैदानमा एक दिवसीय खेल खेल्न लागेको नेपालका लागि यो सिरिज विश्वकप छनौटमा पुग्ने अवसर पनि हो। युवा खेलाडीको बाहुल्य रहेको टोलीबाट उत्कृष्ट नतिजाको अपेक्षा सबै क्रिकेट प्रेमीले गरिरहँदा स्वयं खेलाडी र सरकारवालाले पनि यसलाई नयाँ युगको सुरुवातका रूपमा हेरेका छन्।
नेपाली क्रिकेटमा वरदान सिद्ध हुँदै आएको त्रिवी क्रिकेट मैदानमा बुधबार ओमानसँग प्रतिस्पर्धा गर्दै नेपालले लिग टू क्रिकेट प्रतियोगिताको पहिलो खेल खेल्दै गर्दा सुखद बोहनी गर्न चाहन्छ। भारतमा सन् 2023मा हुने एक दिवसीय विश्वकपको छनौटका रूपमा रहेको यो प्रतियोगिताले नेपाली क्रिकेटको भविष्य समेत बोकेकाले त्यसमा पहिलो पाइलाबाटै प्रयत्न थाल्न जरुरी पनि छ। विश्व क्रिकेटमा कीर्तिमानी फड्को मार्दै आएका अमेरिका र ओमानलाई सुरुवातबाटै दबावमा राख्न सके नेपालका लागि सम्भावनाका ढोकाहरू खुल्ला रहनेछन्। राष्ट्रिय क्रिकेट टोलीका भरपर्दा ब्याट्सम्यान पारस खड्का पुरानाको अनुभव र नयाँ खेलाडीको जोशबाट यसलाई सार्थक बनाउन सकिने बताउँछन्।
एक्साइटमेन्ट छ सबैमा र एज प्लेयर्सहरू हामी अब निरन्तर रूपमा प्रशिक्षणमा छौँ र होपफुली राम्रो क्रिकेट खेलेर राम्रो नतिजा ल्याउन सकौँ। हाम्रो तर्फबाट अभियसली जहिले पनि कमिटमेन्टमा कुनै पनि कमी थिएन र हुने पनि छैन र I wish and I hope that भनौँ न प्लेयर्सहरू सबैले चाहिँ आफ्नो जीवजान लगाउने छन् र again as a team we need to come together, किनकि यो लेभल जुन छ त्यसमा त्यति सजिलो छैन नतिजा ल्याउनको लागि र सबैजनाले इन्डिभिजुअली आफ्नो जिम्मेवारी पुरा गर्ने हो भने रिजल्ट राम्रै आउनुपर्ने हो।
पछिल्लो पटक सन् 2019 को जनवरी 28मा युएईसँग खेलेको वनडे पछि नेपालले लामो फर्मेटको क्रिकेट खेल्न पाएको छैन। घरेलु मैदानमा हुने अधिकांश प्रतियोगिता T20 फर्मेटमै रहने भएकाले केही समस्या देखिने स्पष्ट छ। टोलीका केही मुख्य खेलाडी समेत टिम बाहिर रहेकाले टोलीमा नयाँ खेलाडीलाई मौका दिएको बताउँदै पारसले त्यो ठाउँ सुरक्षित राख्न उनीहरूका लागि ठूलो अवसर भएको बताउँछन्।
सोमपालको त अब इन्जुरी पनि थियो, बसन्तको पारिवारिक कारणले गर्दा योपालि भ्याएन। बट अगेन अब I think यसले एउटा अपर्च्युनिटी दिएको छ अरू खेलाडीहरूलाई आफ्नो ठाउँलाई सुरक्षित गर्नको लागि र कम्पिटिसन हुनु राम्रो हो। आगामी दिनमा नेपाल क्रिकेटमा जसै हरेक ठाउँको लागि खेलाडीहरूले फाइट गर्नेछ भने त्यसको डिरेक्ट इम्प्याक्ट भनेको राष्ट्रिय टिमको नतिजाबाट देखिनेछ, किनकि सबैले पर्फर्म गर्नुपर्ने हुनेछ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीबाट ओडीआई स्टाटस पाएपछि पहिलो घरेलु सिरिज खेल्न लागेकाले पनि खेलाडीहरूमा उत्साह निकै बढेको छ। तथापि खेलाडीको असन्तुलित प्रदर्शनको मार खेपिरहेको नेपाललाई त्यो लक्ष्य त्यति सहज भने छैन। पूर्व कप्तान एवं अन्डर-19 टोलीका प्रशिक्षक विनोद दास यसपटक ती गल्ती नदोहोरिने बताउँछन्। यो सिरिजलाई चुनौती भन्दा पनि अवसरका रूपमा लिएर टोली मैदान उत्रनु पर्ने दासको सुझाव छ।
हेर्नुहोस्, खुसीको कुरा हो, क्रिकेट फर्किँदैछ फेरि घरेलु मैदानमा होइन, र त्यो पनि ओडिआई फर्मेटमा फर्किँदैछ होइन। तर त्यो सँगसँगै धेरै ठुलो च्यालेन्जेसहरू पनि आउँदैछ। अमेरिका र ओमान दुइटैको टोली स्ट्रङ्गेस्ट टिमहरूमध्ये हो यो लिगको होइन। सजिलो हुनेवाला छैन। आशा गरौँ कि नेपालको लागि अरू इभेन्टहरू होस्ट गर्ने बाटो पनि खुल्नेछ र नेपालको लागि ओडिआईको यो स्टेटसलाई मेन्टेन गरिराख्नलाई यसले चाहिएको हेल्प हो, चाहिएको मद्दत हो, त्यो पनि पाउने।
राष्ट्रिय टोलीका हरेक क्षणमा लामो समय साक्षी बनेका शक्ति गौचन घरेलु मैदानमा फर्किएको उत्साहलाई सकारात्मक नतिजामा रूपान्तरण गर्न युवा टोली सक्षम रहने बताउँछन्। यसले नेपाली क्रिकेटलाई थप उचाइ दिनेमा आफू निकै आशावादी रहेको गौचनको भनाइ छ।
एउटा अपर्च्युनिटी छ होम ग्राउन्डमा खेलेर र एउटा राम्रो सुरुवात गर्ने वर्ल्ड लिग, त्यही हो, एउटा अपर्च्युनिटी लिन मिल्छ र प्लेयरहरूको लागि पनि, नयाँ प्लेयरहरूको लागि एउटा एडभान्टेज हुन्छ र अपर्च्युनिटी पनि हुन्छ कि आफ्नो होम ग्राउन्डमा चाहिँ उसले पर्फर्म गर्न पाउँछ र त्यही फ्युचरको लागि चाहिँ धेरै कुराहरू राम्रो हुन्छ।
पुस्तान्तरणको चरणमा रहेको नेपाली क्रिकेटमा क्षमतावान क्रिकेटरको अभाव नरहे पनि अनुभवले प्रभाव पार्ने ठाउँ धेरै छ। अझ म्याच एक्सपोजर कम भएका खेलाडीलाई टिमको जित्नै पर्ने दबाव झेल्न कठिन नै हुन्छ। तर यसलाई चिर्न टोलीका युवा क्रिकेटर पनि आतुर रहेको टोलीका स्पिनर ललित नारायण राजवंशी बताउँछन्।
जुन तरिकाको प्र्याक्टिस गरेका छौँ हामीहरू होइन, अहिले सबै आफ्नो पिक जुन हुन्छ नि राम्रै अवस्थामा छ कि हामी सबैले आफ्नो आफ्नो खेलहरू बुझेको छ, आफ्नो आफ्नो रोलहरू बुझेको छ टिममा होइन। त्यही अनुसारको प्रिपेरेसन गरेर अहिले हामी सबैजना राम्रो उयोमा छौँ भनौँ न। अहिले हाम्रो केटाहरू सबै राम्रो फर्ममा छ।
एक दिवसीय क्रिकेटमा हालसम्म पराजित गर्न नसकेको ओमान होस् वा 6 वर्षपछि खेल्न लागेको अमेरिका, दुवै टोलीलाई बलियो चुनौती दिन नेपाली टोलीले यस अघि भएका गल्ती सच्याएर हिँड्नुको विकल्प पनि छैन। त्यसमा पनि 12औं खेलाडीको हौसलालाई निराश नबनाउन हरेक खेलाडीले आफ्नो भूमिका बुझ्न जरुरी पनि छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, काठमाडौँ।
कान्तिपुर सविस्तार।
मुलुकभित्रै रोजगारीका दीर्घकालीन प्रबन्ध मिलाउन माग गर्दै कंग्रेस सांसद डिला सङ्ग्रौलाले प्रतिनिधि सभा सचिवालयमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गर्नुभएको छ। सांसद सङ्ग्रौलाको प्रस्तावमा सञ्जय गौतम र रङ्गमती साईको समर्थन छ। उहाँको प्रस्तावमा 40 लाख नेपाली युवा रोजगारीका लागि विदेशका सहरहरूमा रहेको उल्लेख छ। विगत एक दशकमा 7,000 बढी नेपाली युवा वैदेशिक रोजगारीमा गएका बेला प्राण त्याग्न बाध्य भएको भन्दै प्रस्तावमा मुलुकभित्रै रोजगारीको वातावरण खोज्न माग गरिएको छ। यस्तै वैदेशिक रोजगारीमा जाँदा समस्यामा परेका युवालाई प्रदान गरिने राहत प्रभावकारी र व्यवस्थित बनाउन वैदेशिक रोजगारीका समस्याहरूको दीर्घकालीन समाधान खोज्न पनि प्रस्तावमा माग गरिएको छ।
प्रदेश 1मा रोजगारीको ग्यारेन्टी सहितको सिपमूलक तालिम सञ्चालन हुने भएको छ। सो प्रदेशमा सञ्चालित उद्योगहरूमा आवश्यक जनशक्तिलाई त्यही उद्योगमा प्रशिक्षण दिएर रोजगारी दिने भएको हो। उद्योग वाणिज्य महासंघ प्रदेश 1 र ग्रामीण उद्यम तथा विप्रेषण आयोजना बीच तालिम सञ्चालन गर्ने विषयमा आज सम्झौता भएको हो। आयोजना र हेल्भेटासको प्राविधिक सहयोगमा 6 महिने तालिम कार्यस्थलमै सञ्चालन हुने सम्झौता पत्रमा उल्लेख छ। सुनसरी मोरङ औद्योगिक करिडोरका 5वटा उद्योगमा 1040 जनालाई रोजगारीको ग्यारेन्टी सहित कार्यस्थलमा नै तालिम दिने सम्झौता पत्रमा उल्लेख छ।
यस्तै विद्यार्थीहरूलाई प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमबाट भविष्य सुरक्षित हुने बारे जानकारी गराउने उद्देश्यले भोलिदेखि जनचेतना अभियान सञ्चालन हुने भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका लागि लक्षित युवा तथा अभिभावकलाई यस क्षेत्रका लाभका बारेमा जानकारी गराउने भएको हो। अभियान काठमाडौँमा भोलि, जनकपुरमा माघ 26 गते, पोखरामा माघ 29 र टिकापुरमा आगामी फागुन 4 गते सञ्चालन हुने सीटीईभीटीका प्रवक्ता मणिराज भट्टराईले जानकारी दिनुभयो।
सरकारले आर्थिक र बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित विभिन्न चारवटा विधेयक प्रतिनिधि सभामा टेबल गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले सार्वजनिक ऋण व्यवस्थापन विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक, नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक र धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक पेश गर्नुभएको हो। सरकारले यी चारवटै विधेयक गत भदौ 15 गते प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गरेको थियो। मुलुकको द्रुत आर्थिक विकास र आर्थिक स्थायित्व कायम गर्नका लागि आन्तरिक तथा वैदेशिक ऋणको व्यवस्थापन गर्न ऋण तथा जमानत सम्बन्धी कानूनी व्यवस्थालाई संशोधन र एकीकरण गरी समय अनुकूल बनाउन सार्वजनिक ऋण व्यवस्थापन विधेयक ल्याएको सरकारको भनाइ छ। यस्तै मौजुदा कानून संशोधन गर्नुपर्ने भएकाले बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक, नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक र धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक ल्याएको सरकारले जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन र शिक्षा तथा स्वास्थ्य समिति सभापति जयपुरी कर्तीले पारमाणविक विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको छ।
प्रदेश 5 को प्रदेशसभा स्थापना भएको आज 2 वर्ष पुगेको छ। 2074 माघ 7 गते प्रदेश स्थापना दिवस मनाउन थालेको छ। प्रदेश सरकारले पनि मुख्यमन्त्रीले शपथ ग्रहण गरेको दिनलाई प्रदेश स्थापना दिवस घोषणा गरेर फागुन 3 लाई स्थापना दिवस मनाउने गरेको छ। सभामुख पूर्ण बहादुर घरतीले प्रदेशसभा सचिवालयले प्रदेशसभाको पहिलो दिनको बैठकलाई आधार बनाएर दिवसका रूपमा मनाउने गरिएको जानकारी दिनुभयो। स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा मुख्यमन्त्री शङ्कर पोखरेल, मन्त्रीहरू बैजनाथ चौधरी, लीला गिरी, सुदर्शन बराल सहित अधिकांश प्रदेशसभा सदस्य नै अनुपस्थित रहेका थिए।
दार्चुलामा नेपाली भूमि भारतीय पक्षले मिचेर आफ्नो नक्सा जारी गरेकोमा आपत्ति जनाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सुदूरपश्चिम प्रदेश सभामा संकल्प प्रस्ताव दर्ता गराएको छ। प्रदेशसभा सचिवालयमा दर्ता गराइएको संकल्प प्रस्तावमा कंग्रेसले भनेको छ, सुगौली सन्धिमै कालापानी पश्चिम भारतीय भूभाग स्पष्ट उल्लेख भए तापनि अहिले आएर त्यस यताको नेपाली भूभागलाई आफ्नो नक्सामा राख्ने भारतीय कदम आपत्तिजनक छ। भारतले मिचेको नेपाली भूमि यथाशक्य चाँडो फिर्ता हुनुपर्ने माग गर्दै संकल्प प्रस्तावमा संघीय र प्रदेश सरकार यसमा मौन रहनु रहस्यमय भएको उल्लेख गरिएको छ। प्रदेशसभा सदस्य कर्ण मल्ल प्रस्तावक तथा भरतबहादुर खड्का र टेकबहादुर रैका समर्थक भई सो प्रस्ताव दर्ता गराएका हुन्।
अब केही समाचार संक्षेपमा। जनकपुर भन्सार कार्यालय धनुषामा कार्यरत नायब सुब्बा अहमद रजा अन्सारी घुस लिएको आरोपमा पक्राउ परेका छन्। सेवाग्राहीबाट 1,50,000 रुपियाँ लिइरहेको अवस्थामा नासु अन्सारीलाई पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ।
उद्योग मन्त्री लेखराज भट्टले पूर्वी नवलपरासीमा दौवादी फलाम खानीबाट आगामी 3 वर्षभित्र फलाम निकाल्ने गरी सरकारले सबै तयारी गरेको बताउनु भएको छ। खानीको स्थलगत निरीक्षणपछि उद्योग मन्त्री भट्टले प्रधानमन्त्रीले समेत निकै चासो दिएको आयोजना रहेकाले चाँडै सक्न कुनै कसर बाँकी नराख्ने बताउनुभयो।
प्रहरी प्रधान कार्यालयले केही जिल्लामा प्रमुखहरूको जिम्मेवारी हेरफेर गरेको छ। एक महिनादेखि नेतृत्वविहीन बनेको जिल्ला प्रहरी कार्यालय चितवनमा प्रहरी उपरीक्षक एसपी नातिराज गुरुङलाई पठाइएको छ।
असमको पञ्चदेवल विनायक नगरपालिका 2 का वडाध्यक्ष 40 वर्षीय पदम बहादुर दामी आज बिहान मृत भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय असमका डीएसपी दीपक भारतीका अनुसार मृतकका आफन्त र स्थानीयले वडाध्यक्षको हत्या भएको आशंका गर्दै शव उठाउन दिएका छैनन्।
र काठमाडौँ उपत्यकाका 3 स्थानबाट करिब 70 लाख रुपियाँ बराबरको धनमाल चोरी भएको छ।
कान्तिपुर डायरीमा अब हुम्ला डायरीको पालो।
हुम्ला डायरीबाट जनक साईको नमस्कार। हुम्ला जिल्लामा फैलिएको मौसमी रुगाखोकीले सिमकोट गाउँपालिका वडा नम्बर 8 स्याडामा 365 जना बिरामी परेका छन्। हुम्ला जिल्लाका विभिन्न ठाउँमा फैलिएको मौसमी रुगाखोकी नियन्त्रणमा आएको दावी गर्दै सदरमुकाम सिमकोटमा अन्तर्क्रिया कार्यक्रम गरेको 24 घण्टा बित्न नपाउँदै सिमकोटबाट 8 कोस टाढा रहेको स्याडामा 365 जना मौसमी रुगाखोकीका बिरामी रहेको स्याडा स्वास्थ्य चौकीका सिनियर अयब अर्जुन कार्कीले बताएका छन्। राष्ट्रिय सडक सञ्जालले नजोडेको हुम्लामा खच्चरबाट ग्यास आयात गरिन्छ। खच्चरबाट पुर्याइएको एक सिलिन्डर ग्यासको 12,500 रुपियाँ पर्ने गरेको छ। यस वर्ष हुम्लामा लामो समयसम्म हिमपात भएकाले दाउराको अभाव भएपछि एक सिलिन्डर ग्यासको 12,500 पर्ने गरेको हो। सडक सञ्जालले छोएको मुगुको बमगढीबाट एक सिलिन्डर ग्यासको 4,000 रुपियाँले किनेर हुम्लामा प्रति सिलिन्डर 12,500मा बिक्री गर्ने गरेका छन्। हुम्लामा सञ्चालित एक निजी विद्यालयले चिसोमा पनि माघबाटै पठन पाठन सुरु गरेको छ। चिसो भनेर समयमै पठन पाठन नगर्दा शैक्षिक सत्र अन्त्यमा पाठ्यक्रम नसकिने भएकाले चिसो भए पनि पठन पाठन सुरु गरेको बताइएको छ। विद्यालय हाताभित्र जताततै जमिन चेताम्ने भएर चिसो भए पनि विद्यालयमा भर्नासँगै पठन पाठन सुरु गरेको कैलाश बोधी स्कुलका प्रधानाध्यापक छवङ लामाले बताएका छन्। जिल्लाका सबै सरकारी विद्यालयहरू हिउँदे बिदाको कारण बन्द रहेको अवस्थामा उक्त विद्यालयले आफ्नो पठन पाठन सुरु गरेको उनले बताएका छन्। हस्त हुम्ला डायरीबाट जनक साईलाई बिदा दिनुहोस्। नमस्कार।
हुम्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। भारतीय बजारमा निर्भर अमरिसो कुचोको उत्पादन पूर्वी पहाडी जिल्लाहरूमा वर्षेनी बढे पनि प्याकेजिङ, लेबलिङ र ब्रान्डिङको व्यवस्था नहुँदा कृषकहरू मारमा परेका छन्। कच्चा मालको रूपमा भारत निर्यात हुने भएकाले स्थानीय कृषकहरू मर्कामा पर्ने गरेको धरान स्थित कृषि उपज बजार व्यवस्थापन समितिले जनाएको छ। सुनसरी र मोरङका पहाडी भेग, धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, खोटाङ, उदयपुर, पाँचथरका कृषकले आफ्नो पाखा भित्तामा उत्पादन गरेका अम्रिसो भारत निर्यात गर्ने गरिएको छ। पूर्वी पहाडमा उत्पादित मध्ये 95% अम्रिसो कुचो कच्चा मालको रूपमा भारतीय व्यापारीले लगेर उतै ब्रान्डिङ, लेबलिङ र प्याकेजिङ गरी बिक्री गर्ने गरेको बजार व्यवस्थापक लक्ष्मण भट्टराईले बताउनुभयो। डाँडापाखामा हुने र मेहनत पनि कम पर्ने भएकाले अम्लिसो खेतीतर्फ कृषकको चासो बढेको छ, तर उचित मूल्य भने पाउने गरेका छैनन्।
चारैतिर खुसी छायो, रम्पमले मस्ती ल्यायो, रम्पम रम्पम ल है साथी सङ्गी मित्र, बाइकिङ मस्ती छ है चाउचाउ भित्र, सबै मिली रम्पम रोजौँ, प्याकेट खोली बाइक नै खोजौँ। अब प्रत्येक रम्पम चाउचाउको प्याकेट भित्र रहेको कुपनबाट तपाईले जित्न सक्नुहुनेछ दिनदिनै बाइकै bike, motor bike, mountain bike, साथै अन्य थुप्रै आकर्षक पुरस्कारहरू। रम्पम बाइकिङ मस्ती 3, हुँदैन अब दिन खाली, जित्नुहोस् हरेक दिन बाइक यसपालि। प्याकेट खोली बाइक नै खोजौँ, रम्पम रम्पम।
धितोपत्र बजारमा आज दोहोरो अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 12.9 अङ्कले घटेर 1337.4 बिन्दुमा पुगेको छ। दुई दिन लगातार उकालो लागेको नेप्सेमा गिरावट आएसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 4 करोड रुपियाँले घटेको छ। नेप्सेमा आज 1 अर्ब 57 करोड 16 लाख रुपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अघिल्लो दिन 2.49 अङ्कले उकालो लागेको नेप्सेमा 1 अर्ब 61 करोड रुपियाँ बढीको कारोबार भएको थियो। कारोबार भएको विकास बैंक, वित्त, निर्जीवन बीमा र अन्य बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी जीवन बीमाको 76.1, होटलको 74.23 र लघुवित्त कम्पनी समूहको उपसूचक 22.88 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 176 कम्पनीका 17,560 कारोबारबाट 49,49,015 किता सेयर किनबेच भए। कारोबार हुने साताको तेस्रो दिन नेप्सेमा आज नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनबाट सुरु भएको कोरोना संक्रमणले महामारीको रूप नलिएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। WHOको विश्व संक्रमण प्रकोप पूर्व तयारी विभाग प्रमुख सिल्वे ब्रायनले वर्तमान अवस्थामा कोरोनाले महामारीको रूप नलिएको बताउनु भएको हो। हुबेई प्रान्तमा संक्रमण तीव्र रूपमा फैलिरहेको भए पनि चीनले सही तरिकाले सामना गरिरहेको भन्दै ब्रायनले प्रशंसा गर्नुभएको छ। कोरोना संक्रमणबाट चीनमा मात्र हालसम्म 425 जनाको मृत्यु भइसकेको छ भने 20,000मा संक्रमण पुष्टि भएको छ। यस्तै हङकङ र फिलिपिन्समा एक एक जनाको मृत्यु भएको छ। हालसम्म 25 मुलुकमा फेला परेको कोरोना संक्रमण 180 बढीमा पुष्टि भइसकेको बीबीसीले उल्लेख गरेको छ। यो भाइरसबाट विश्वले चाँडै मुक्ति पाउने विश्वास पनि ब्रायनले व्यक्त गर्नुभएको छ। कोरोना संक्रमणलाई लिएर विश्वमा देखिएको त्रासलाई लक्षित गर्दै ब्रायनले कुनै प्रकोप देखा परे लगत्तै अफवाह पनि सँगसँगै फैलिने गरेको भन्दै कुनै पनि समस्यासँग जुझ्नका लागि अफवाहहरू बाधक बन्न सक्ने बताउनु भएको छ। यसअघि चीनले महामारीको रूप लिएको कोरोना भाइरस संक्रमणको सामना गर्न कमी कमजोरी भएको स्वीकार गरेको थियो। चीनको सबैभन्दा शक्तिशाली चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो स्थायी कमिटीले नै कमी कमजोरी भएको स्वीकार गर्दै मुलुकको आकस्मिक व्यवस्थापन प्रणालीमा सुधार गर्न निर्देशन दिएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा दशौं चरणका खेलहरू सकिएका छन्। अन्तिम खेलमा आज फ्रेन्ड्स क्लबले न्युरो टिम एनआरटीलाई 2-0ले पराजित गर्यो। जितले फ्रेन्ड्स क्लबलाई 14 अङ्कमा 9औं स्थानमा पुर्याएको छ। 15 अङ्कमा 7औं स्थानमा रहेको एनआरटी अन्तिम 12 मिनट सम्हालिन नसक्दा चौथो स्थानमा उक्लने मौका गुमाएको छ। फ्रेन्ड्सको जितमा 78औं मिनटमा सञ्जोग महर्जन र 81औं मिनटमा वाग्नर डे कार्मोले गोल गरे। दशौं चरणको खेलको समाप्तिमा त्रिभुवन आर्मी 23 अङ्कमा शीर्ष स्थानमा कायम छ। 22 अङ्कमा मच्छिन्द्र क्लब दोस्रो, 19 अङ्कमा मनाङ मर्स्याङदी तेस्रो र 17 अङ्कमा थ्री स्टार चौथो स्थानमा छन्। दशौं चरणबाट मनाङको अपराजित यात्रामा पनि पूर्णविराम लागेको छ। लिगमा 3 चरणका खेलहरू बाँकी रहँदा शीर्ष स्थानको आर्मीले अब सशस्त्र प्रहरीको एपीएफ र ब्रिगेड बोइजसँग प्रतिस्पर्धा गर्नेछ भने उपाधि होडमा रहेका आर्मी र मच्छिन्द्र क्लब बीच लिगकै अन्तिम खेलमा प्रतिस्पर्धा हुनेछ। मच्छिन्द्रले बाँकी खेल सरस्वती र सङ्कटा क्लबसँग खेल्नेछ।
बलरहरू चम्किएपछि नेपाल प्रेसिडेन्ट 11ले ICC Cricket World Cup League 2 अघिको अभ्यास म्याचमा अमेरिकी टोलीलाई 37 रनले पराजित गरेको छ। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा भएको लो स्कोरिङ म्याचमा नेपाली बलरहरू शेर मल्ल र सागर ढकाल चम्किए। शेरले 4 र सागरले 3 विकेट झारे। यसअघि पहिलो ब्याटिङ गरेको नेपालले कप्तान सुभाष खकुरेलको हाफ सेन्चुरीको मद्दतमा 33.5 ओभरमा अल आउट हुँदै 111 रन बनाएको थियो। 112 रनको लक्ष्य पछ्याएको अमेरिका 33.2 ओभरमा 74 रनमै अल आउट भएपछि नेपालले 37 रनको जित हात पार्यो। अमेरिकाका स्टेफन टेलरले 28 र तिमिल पटेलले 20 रन जोडे। अन्य ब्याट्सम्यानहरूले दोहोरो अङ्क जोड्न सकेनन्। नेपालका शेरले 7.2 ओभरमा 13 रन मात्रै खर्चिएर 4 विकेट लिए। सागरले 8 ओभरमा 13 रन दिएर 3 विकेट झारे। यसअघि सुभाषले not out 52 run बनाएपछि लो स्कोरिङ म्याचमा नेपालले न्यून योगफल तयार पारेको थियो। सुभाषको इनिङ्समा 4 चौका सामेल थियो। उनले पवन सराफसँग तेस्रो विकेटका लागि 45 रनको साझेदारी गरेका थिए। पवनले 19 रन जोडे। अमेरिकाका तिमिल पटेलले 5 तथा एल्मोर हचिन्सन र करिमा गोरेले 2-2 विकेट लिएका थिए। लिग 2 अन्तर्गत अमेरिकाले पहिलो खेलमा बिहिबार ओमानसँग खेल्नेछ। नेपालले लिग 2 को पहिलो म्याचमा भोलि किर्तिपुर स्थित त्रिवी मैदानमा ओमानसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी बासु अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।